गाउँले जीवनमा हुर्किएको ठिटोमा मैले कहिल्यै पनि ठुलो सपना देख्न सकेन। आखिर सपना के हो? मलाई यति मात्र थाहा थियो कि सपना सुतेर मात्र देख्न सकिन्छ। मैले निन्द्रामा धेरै सपनाहरू देख्ने गर्दथेँ। कुनै सपनाहरू साह्रै रमाइला देखिन्थे। सँगै हाँसेको, खेलेको, कुदेको अनि बरपिपलको चौतारीमा सँगै बसेर लुकामारी खेलेको तमाम सपनाहरू मैले देखिरहँदा लाग्थ्यो विपनामा पनि यस्तै भइदिए कति जाति हुन्थ्यो होला कि। तर कहिलेकाहीँ निन्द्रामा देखिने सपनाले मलाई साह्रै त्रसित बनाउँथ्यो। भूत प्रेत पिशाचहरू देख्दा म कैयौँ रातहरू त्यसै अनिदो पनि बसेको छु। मलाई सुत्न दिएका छैनन् ती सपनाहरूले, खालि बेला बेला त्यसै तर्साइरहेका छन्। कहिलेकाहीँ मलाई रातमा ऐठन पनि पर्ने गरेको छ। ऐठन पर्दा मलाई लाग्थ्यो सायद म बाँचेको यति नै हो क्यारे। त्यसैले मलाई कहिलेकाहीँ लाग्छ रात नपर्दै हुन्थ्यो, सदैव दिनको उज्यालोमा बाँच्न पाए कति जाति हुन्थ्यो होला। तर के गर्नु, प्रकृतिको नियम नै यस्तै छ। रातपछि दिन र दिनपछि रात अवश्य नै हुन्छ। जतिसुकै अँध्यारो रात भए पनि उज्यालोले अवश्य नै पास गर्छ र जतिसुकै मिलन भए पनि बिछोड हुनुपर्दाको पीडाले सबैको मन दुख्दो रहेछ। हो, मलाई पनि त्यही बिछोडको पीडाले घरि घरि सताइरहन्छ। आजभन्दा करिब 25 वर्ष पहिलेको घटना हो। गाउँले जीवन कस्तो हुन्छ भन्ने कुरा मैले सम्झाइरहनु नपर्ला। मेलापात घाँस दाउरा गर्दै गाई गोठाला जानुपर्ने त्यो एक किसिमको दिनचर्या नै हुन्थ्यो। गाई भैँसी लिएर हामी सँगै वनपात जाने गर्थ्यौँ। नजिकै रानी वन थियो। रानी वन प्रकृतिले सिँगारेको वन थियो। वारिपारी भिर पाखा कान्लाहरू प्रशस्त थिए। भिर पाखाहरूमा गाई गोठालाहरू गीत गाउने, तास खेल्ने, लुकामारी खेलेर दिन बिताउने गर्थे। केही साथीहरूसँग मिलेर म पनि यसो रमाइलो गर्दै थिएँ। गाई भैँसीहरू वन जङ्गलमा चर्दै गरेका देखिन्थे। हामी तास खेलेर समय व्यतीत गरिरहेका थियौँ। हामी आफ्नै धुनमा मस्त थियौँ। हाम्रो दुनियाँ अर्कै थियो। खेल्दै जाँदा खेल्दै जाँदा हामीले गाईगोरु सबै बिर्सन पुग्यौँ। करिब करिब हामीले 3 घन्टा जति खेल्यौँ होला। त्यति बेला गाई भैँसीहरू वन जङ्गलबाट घरतिर गइसकेका थिए। मेरा गाई भैँसी वनबाट घरतिर जाँदै गर्दा एकजना छिमेकीको मकैबारीमा पसेछन् र उनको मकैबारीमा पसेर धेरै मकै पनि खाइदिएछन्। छिमेकीले सत्तो श्राप गर्दै गाली दिएछन्। त्यो गाली दिएको सुनेर हाम्रो घर परिवार त्यहाँ आएछन्। छिमेकी र हाम्रो घर परिवारको खुबै भनासुन पनि परेछ। भनासुन पर्दै जाँदा ठुलो लडाइँ पनि परेछ। जब म साँझ गाईबस्तु खोज्दै घर आइपुगेँ, घरका मान्छेहरू रिसले आगो भइसकेका थिए। हाम्रो घरमा भलाद्मीहरू आएर छलफल गर्दै थिए। सबैले हाम्रो घर परिवारलाई दोषी देखाउँदै जरिमाना तिराउन खोज्दै थिए। तर जब म त्यहाँ आइपुगेपछि मलाई रिसको आवेगमा घर परिवारले कुट्न थाले। कुट्दा कुट्दा म घाइते भएछु। मैले आफूलाई बचाउन सकिनँ। थुप्रै चोटहरू मैले खानु पर्यो। मैले चोट खाए पनि ती छिमेकीको मन पग्लेन। बरु उनले थप जरिमाना हाम्रो घर परिवारलाई तिराउन खोजे। मैले भने, तपाईँको बाली खानु यी गाई भैँसीको दोष होइन र मेरो परिवारको दोष पनि होइन। दोष त केवल मेरो हो। मैले जे सजाय भोग्नु थियो भोगिसकेँ, अब छोडिदिनुहोस्, बिन्ती, अब छोडिदिनुहोस्। यति भन्दा पनि ती छिमेकीले उल्टै मलाई गालामा चट्कन हान्दै भन्न थाले, आज म तेरो र तेरो परिवारको हैसियत देखाएरै छोड्छु। उनले यसो भनेर त मलाई हाँसो लाग्यो। यसमा हैसियतको के कुरा छ र? जे देखिनु थियो त्यो देखाइहाल्नुभयो, अब देखाउनु के बाँकी छ र? मैले यसो भनेर त भलाद्मीहरूले मात्र रमिता हेरे। उनीहरूले केही भन्न सकेनन्। मैले दुई हात जोड्दै भन्न थालेँ, हेर्नुहोस्, मान्छेबाट गल्ती हुन्छ, गल्तीलाई माफ दिन सक्नुपर्छ। मेरो कुराले उनलाई साह्रै रिस उठ्छ र भन्न थाले, यदि मैले गल्ती गरेको भए तैँले सोझै मलाई काट्ने थिइस्, तँलाई मैले चिनेको छैन र? आखिर समय हो, दिन महिना हुँदै वर्ष बित्न थाले। एक दिनको कुरा हो, उनै छिमेकीको भैँसी किलो उखेलेर हाम्रो बारीमा लगाएको सबै सबै चनाहरू खाइदियो। छिमेकी हतार हतारमा भैँसी दबाउन हाम्रो बारीमा आउँदै थिए, त्यो मैले हेरिरहेको थिएँ। त्यति बेला मैले भने, अब के गर्ने, अब के गर्ने तपाईँलाई? तपाईँले मलाई माफ दिन सक्नु भएन, अब मैले पनि त्यही प्रतिशोधको भावना लिएर तपाईँलाई कुट्ने? तपाईँ आफै जवाब दिनुहोस्। मैले यसो भनिरहँदा उनले दुई हात जोड्दै माफी मागिरहेका थिए। उनका आँखामा एक किसिमको डर थियो, उनको आवाज काँपिरहेको थियो। सायद उनलाई लाग्यो होला अब यसले मलाई छोड्ने छैन। तर म त्यति तुच्छ र सङ्कीर्ण स्वभावको थिएन। मैले भने, गल्ती न तपाईँको थियो न मेरो थियो, गल्ती त केवल समय र परिस्थितिको थियो। समयले लगाएको चोटलाई समयले निको पार्दो रहेछ। हेर्नुहोस्, बिर्सनुहोस् तपाईँ पनि र आफ्नो गल्ती पनि, अनि म पनि आफ्नो गल्ती बिर्सिन्छु। आउनुहोस्, अब हामी सँगै मिलेर बसौँ। हेर्नुहोस्, मर्नु त एक दिन छँदैछ, हाँसेर बाँचेको पो राम्रो हजुर, किन रोएर आँसु बगाउनुहुन्छ? मैले यति भनेर त उनको आँखामा खुसीको आँसु बगिरहेको थियो। मेरो यो भनाइले मेरो परिवार पनि साह्रै खुसी देखिन्थ्यो। अनि त्यो मेरो भनाइ सुनेर उनको परिवार पनि साह्रै खुसी थियो। जे होस् जे होस्, त्यो घटना मैले जिन्दगीमा कहिल्यै पनि बिर्सन सक्दैन। यो घटना सदैव मेरो मन मस्तिष्कमा ताजै भएर बसिरहेको छ। हो, ताजै भएर बसिरहेको छ।